आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ कान्छीको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरी हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। ओह्रालो लागेको मृगलाई स्यालले पनि लखेट्छ भनेको यही हो। कान्छी अहिले दुःखमा छिन्, पल पल मरेर बाँचेकी छिन्। उनी घर जाँदै थिइन् माइतबाट। यो समयमा आफ्नै भाउजूले उनलाई ढुङ्गा खसाएर मार्न खोजिन्। उनले यो थाहा पाउँदा कस्तो भयो होला मनमा। आफ्नै भाउजू, त्यो पनि यस्तो समयमा सम्झाउने बुझाउने उसलाई सान्त्वना दिने ठाउँमा मार्न खोज्ने, कस्तो भाउजू अनि कस्तो सोचाइ त्यो भाउजूको। उनले त्यो थाहा पाएपछि हतनपत गएर भाउजूलाई भेटिन्। तपाईँले गर्न खोज्नु भएको के हो यो? मलाई किन मार्न खोज्नु भएको? मलाई मात्र होइन, म अनि मेरो छोरी अनि मेरो दियोर पनि हुनुहुन्थ्यो। तपाईँले गर्न खोज्नु भएको के हो? तर भाउजूले भने, मलाई त्यो घरमा बसी खान दिएनौ तिमीहरूले र तिम्रो आमा बाबुले, त्यसैले मार्न खोजेको हो भनेर स्वीकारिन् पनि। तर कान्छीले राम्रोसँग सम्झाएकी छिन्, आजसम्म तपाईँले के राम्रो काम गर्नुभएको छ? कुनै राम्रो काम गर्नुभएको छ भन्ने याद छ अहिलेसम्म? सधैँ अर्काको कुबलो र नराम्रो चिताउनु भन्दा तपाईँले केही पनि गर्न सक्नु भएन। त्यसैले तपाईँको जिन्दगीमा नराम्रो भइराख्छ, नराम्रो गरिराख्नुहुन्छ। त्यही भएर तपाईँको जिन्दगी सुखी अनि खुसी छैन। कसैलाई राम्रो गरेर हेर्नुहोस्। घरमा बाबा आमालाई माया गर्नुहोस्, श्रीमानले भनेको मान्नुहोस्। बुवा आमाले पनि राम्रै भन्नुहुन्छ, नराम्रो कहिले पनि चिताउनुहुन्न। त्यसैले तपाईँले राम्रो व्यवहार गर्नुभयो भने तपाईँलाई पनि उनीहरूले राम्रो व्यवहार गर्छन्। तपाईँले उनीहरूलाई सम्मान गर्नुभयो भने तपाईँलाई पनि उनीहरूले सम्मानै गर्छन्। त्यसैले एकचोटि राम्रोसँग सोचेर हेर्नुहोस्। यदि सक्नुहुन्न भने डिभोर्स गर्नुहोस्। मेरो दाइले पनि जिन्दगीबाट शान्त पाउनुहुन्छ, तपाईँले पनि भनेर राम्रोसँग सम्झाएर माइतबाट घर गइन्। उता घर जाँदा सागरको हजुरआमा अनि मामा आत्तिएर बसेका छन्। कतिखेर कान्छी आउली अनि हामी पैसाको हिसाब किताब गरेर फर्क्यौँला, कान्छीको मुख त हेर्न मनै छैन भनेर आत्तिएर बसेका छन्। अब कान्छी घरमा गइसकेकी छिन्। उनी अहिलेसम्म सासू अनि बजैसँग बोलेकी छैनन्। अब उनीहरूको भेटमा के हुन्छ होला? आखिर कुरा त पैसाकै आउने होला। तर कान्छीले अहिलेसम्म एक रुपियाँ पनि पाएका छैनन्। तर उनीहरूले भने कान्छीलाई नाना थरीको पैसा खाइस्, पैसा लाइस् भनेर दोष लाउने होलान्। कान्छीले घरमा गएर केही सुख पाउलिन् भन्ने आश त गरेकी होलिन्। घरमा भने माइतमा भन्दा धेरै भाँडभैलो मच्चिनेछ। त्यहाँका गाउँलेहरूको कुरा सुन्नुपर्नेछ अनि ती मामा अनि ती बजैले पैसाको हिसाब किताब माग्नेछन्। कान्छीले यो सबको जवाब दिनुपर्नेछ। यो समयमा पनि कान्छीलाई सान्त्वना दिने कोही छैनन्। उनीसँग हिसाब खोज्ने र कुरा काट्ने भन्दा अरू खासै राम्रा मान्छेहरू कान्छीको जिन्दगीमा देख्न पाइएको छैन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, सेयर, कमेन्ट गरी हाम्रो च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला।